रोजगारी अभाव, गरिबी, तनाव र लागूऔषध प्रयोगका कारण मानसिक रोगका बिरामी अस्वाभाविक रूपमा बढेको पाइएको छ। मुलुकभर कम्तीमा 50 लाख मानसिक बिरामी भए पनि सामाजिक प्रतिष्ठासँग जोड्ने र रोगलाई लुकाउने कारण 80%ले उपचारै पाउँदैनन्।
रौतहटकी 30 वर्षीय यी महिला पारिवारिक कलहका कारण मानसिक सन्तुलन गुमाउन पुगिन्। ललितपुरको मानसिक अस्पतालमा उनको उपचार भइरहेको छ। यिनी त एक उदाहरण मात्र हुन्। वंशाणुगत, मनोवैज्ञानिक तथा सामाजिक कारणले नेपालमा मानसिक रोगीहरूको सङ्ख्या बढिरहेको चिकित्सकहरू बताउँछन्। मानसिक अस्पताल ललितपुरमा मात्र यस वर्ष 33,000 मानसिक रोगीहरूको उपचार भयो। अघिल्लो वर्ष यही अस्पतालमा 31,000को उपचार भएको थियो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गत वर्ष दैनिक 50 जना मानसिक समस्या लिएर आउँथे भने यो वर्ष दैनिक 100 बिरामी आउँछन्।
नेपालमा के छ भने मानसिक रोगको समस्या पहिलेको तुलनामा बढेको पाउँछौँ। उदाहरणको लागि हामी यो म टिचिङ हस्पिटलमा काम गर्ने जुन संस्था छ त्यसमा हामीले पहिला पहिला हेर्ने बिरामीहरू 50-60 जना हुन्थ्यो भने दैनिक अहिले 100 जना र 100 जनाभन्दा बढी भइरहेको अवस्था छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुल जनसङ्ख्याको 25 देखि 30%लाई मानसिक समस्या हुन्छ। यस हिसाबले नेपालमा 68 लाख जनसङ्ख्यामा यो समस्या रहेको अनुमान गरिन्छ। चिकित्सकहरू भने नेपालमा 50 लाखलाई कुनै न कुनै मानसिक समस्या भएको बताउँछन्।
मानसिक स्वास्थ्य समस्याको 3 देखि 5% व्यक्तिहरू मात्रै हाम्रो समाजले प्रष्ट देखिने, जान्ने, चिन्ने गरी विक्षिप्त अवस्थाको स्वास्थ्य समस्या हुन्छ। अरू स्वास्थ्य समस्या भनेको त कतिपय सवाल व्यक्ति आफूलाई पनि थाहा हुँदैन म यो समस्यासँग ग्रसित छु भन्ने कुरो। यसको लागि एउटा विशेषज्ञ डाक्टरसँग बसेर उसले आफ्नो समस्याहरूलाई केलाउँदै जाँदाखेरि तपाईँलाई चाहिँ मानसिक स्वास्थ्य समस्याको कारण यस्तो भएको है भन्ने कुरासम्म पुग्न सकिएला।
नेपालमा वंशाणुगत बाहेक रोजगारीको अभाव, गरिबी, तनाव, लागु औषधको प्रयोग लगायत कारणले मानसिक रोग बढी देखिएको छ। मानसिक रोग जो कोहीलाई हुन सक्छ। रोग नलुकाई समयमै उपचार गर्ने हो भने निको पनि हुन्छ। 80% मानसिक रोग निको हुने भए पनि चेतनाको कमी र उपचार सुविधाको अभावका कारण जम्मा 20% बिरामीले मात्र उपचार पाउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।